अघिसम्म हामी जुन डेमोग्राफिक फ्याक्टर्सको कुरा गर्दैछौँ, के के कुराले चाहिँ पपुलेसनलाई बढ्ने घट्ने अथवा भनौँ ब्यालेन्सको रूपमा अथवा भनौँ बढाउने घटाउने यो कुराहरू गरेर हुन्छ, त्यो उसको बारेमा डिस्कस गर्दै थियौँ। अब लास्ट हाम्रो एउटा फ्याक्टर छ, त्यो भनेको एउटा सोसल मोबिलिटी। अब मान्छेहरू चाहिँ विशेष गरी माइग्रेसन र सोसल मोबिलिटीमा कन्फ्युज हुन्छ होइन। तपाईँहरूलाई थाहा छँदैछ त्यो जुन एउटा एकजना सर आउनु भएको थियो तपाईँहरूलाई, एकजना बोर्डमा आएर पढाउनु भएको थियो नि, तपाईँहरूलाई सायद याद होला। त्यतिखेर पनि यो माइग्रेसन र सोसल मोबिलिटीको बारेमा चाहिँ कन्फ्युजन थियो होइन। नर्मली सुन्दाखेरि यसो हेर्दाखेरि सर पढ्दाखेरि चाहिँ माइग्रेसन सोसल मोबिलिटी उस्तै उस्तै लाग्छ। माइग्रेसन भन्दा पनि मुभमेन्ट र सोसल मोबिलिटी भन्दा पनि हामीले हिँड्ने नै भन्छौँ होइन, नर्मली मुभमेन्टै भन्छौँ। तर दुईवटा बिचमा चाहिँ अलिकति डिफ्रेन्स छ सोसल मोबिलिटी र माइग्रेसनको बिचमा। अब सोसल मोबिलिटी भन्नाले के हो त भन्दाखेरि स्ट्याटसमा चाहिँ चेन्ज हो क्या, सोसल स्ट्याटस हुन्छ नि, सामाजिक हाम्रो स्थिति के छ त्यसमा चाहिँ चेन्ज हुनु हो नर्मली हामीले बुझ्दाखेरि। माइग्रेसन भनेको त मुभमेन्ट हो मान्छेको एक ठाउँबाट अर्को ठाउँबाट। सोसल मोबिलिटी भनेको चाहिँ मुभमेन्टै हो, तर एक ठाउँबाट अर्को ठाउँमा होइन कि सोसल स्ट्याटसमा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पुग्ने। जस्तै एउटा नर्मली के हुन्छ, हामीले नर्मली देखिराख्ने भनेको एउटा किसानको परिवारको छोरा छ होइन, किसानको परिवारमा हुर्केको एकजना सन्तान छ, उनीहरू बिस्तारै स्कुल पढ्छ, उनीहरूको इकोनोमिक कन्डिसन चाहिँ राम्रो छैन होइन। अब बिस्तारै बिस्तारै के हुन्छ त भन्दाखेरि अब पढ्दै गएपछि उसले अरू काम गर्दै गएपछि उनीहरूको त्यो स्ट्याटस चाहिँ बिस्तारै खुड्किला चढ्दै जान्छ, माथि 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 हुँदै जान्छ क्या। जुन स्ट्याटस पहिला थियो त्यो बिस्तारै इम्प्रुभ हुँदै जान्छ अथवा घट्दै जान पनि सक्छ। जहिले पनि इम्प्रुभ हुँदै इम्प्रुभ हुँदै माथि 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 जान्छ भन्ने छैन, घट्ने अथवा बढ्ने क्रम चाहिँ जारी हुन्छ। भनेको जहिले पनि एउटा के बुझिराख्नुहोस् भन्दाखेरि तपाईँहरूलाई एउटा बोनस पोइन्ट स्ट्याटस हुन्छ नि, जुन हाम्रो सोसल स्ट्याटस दुई खाले हुन्छ, एउटा एक्वायर्ड हुन्छ, अर्को भनेको एचिभड हुन्छ। स्ट्याटस भनेको हामी भन्छौँ नि तिम्रो स्ट्याटस के छ र सोसाइटीमा भनेर होइन। स्ट्याटस भनेको जहिले पनि दुई खाले हुन्छ, एउटा एचिभ हुन्छ, एउटा एक्वायर्ड। एक्वायर्ड भनेको तिमीले बाई बस तिमीले त्यो पायो क्या, जस्तै राजाको छोरा राजै हुन्छ नि, उसले एचिभ गरेको त होइन, एक्वायर्ड हो। राजाको छोरा चाहिँ राजै भयो भने त्यो स्ट्याटस हो नि होइन, त्यो भनेको चाहिँ एक्वायर्ड स्ट्याटस भयो। अब एचिभड स्ट्याटस भनेको मोरङको एउटा सुन्दर हरैचामा हुर्केको एउटा गरिब परिवारको मान्छेले पछि पछि हुँदै हुँदै गएर ऊ प्रधानमन्त्री भयो होइन, त्यो उसले एचिभ गर्यो क्या, एचिभड स्ट्याटस भनिन्छ त्यसलाई। फेरि जहिले पनि सोसाइटीमा स्ट्याटस दुई खाले हुन्छ, एउटा के भन्छ अक्वायर्ड होइन, अर्को भनेको एचिभ। अक्वायर्ड भनेको अनि त्यसपछि एचिभड भयो, दुई खाले हुन्छ। अब हो यही विशेष गरी हामीले अब सोसल मोबिलिटीले कुरा गर्ने भनेको चाहिँ एचिभड स्ट्याटसमा हो, कसरी चाहिँ ऊ लोवरबाट हायरमा अथवा हायरबाट लोवरमा चाहिँ उसको मुभमेन्ट भइरहेको हुन्छ सोसल स्ट्याटस, त्यसले चाहिँ कसरी चाहिँ पपुलेसन अथवा भनौँ डेमोग्राफीमा असर गर्छ त। अब अर्को एउटा इक्जाम्पल लिन सक्छौँ, चेन्ज इन अकुपेसन। यहाँ हेर्नुहोस् है, अब हाम्रो चेन्ज इन अकुपेसन कतिखेर हुन्छ, जब हाम्रो एजुकेसन स्ट्याटस बढ्दै जान्छ, जब हाम्रो इकोनोमिक स्ट्याटस बढ्दै जान्छ, जब हामी हायर लेभलमा पुग्दै जान्छौँ, त्यसपछि के हुन्छ भन्दाखेरि हाम्रो सोसाइटी, हाम्रो रहनसहन, हाम्रो लाइफस्टाइल बिस्तारै चेन्ज हुँदै जान्छ होइन। हामी आफ्नो लाइफमा बिजी हुँदै जान्छौँ, हामी हाम्रो प्रोफेसनल लाइफमा बिजी हुँदै जान्छौँ। यसले गर्दाखेरि विभिन्न यो सोसल मोबिलिटी भनेको पछि आएर थपेको कुरा हो, तर के हो भन्दाखेरि डाइरेक्टली रूपमा चाहिँ त्यस्तो डाइरेक्टली नै पपुलेसनमा असर चाहिँ गर्दैन। तर के हो भन्दाखेरि यो जुन माथि चारवटा फ्याक्टर छ नि, बर्थ, डेथ, माइग्रेसन र म्यारेज, यसलाई अलिकति के भन्ने हो, यसलाई सर्फेसबाट पेरिफेरी रूपमा चाहिँ यसले पनि अलिकति छोइराखेको हुन्छ क्या। जस्तै हायर स्ट्याटस भयो, हायर स्ट्याटस भइसकेपछि के हुन्छ, कुनै पनि मान्छेको इकोनोमिक स्ट्याटस चाहिँ हायर छ उसको होइन, सोसल स्ट्याटस हायर छ भनेपछि के हुन्छ, उसले उसको परिवारमा फर्टिलिटी रेट एकदम हाई हुनु it is very rare, किनभने उसँग फ्यामिली प्लानिङ सर्भिसको एक्सेस भइरहेको हुन्छ, ऊ आफै अवेर पनि हुन्छ होइन। यो कुराहरू एउटा असर गर्ने भयो। अब विशेष गरी फेरि यही कुरा लोवर स्ट्याटसमा हेरौँ न, उनीहरू न फ्यामिली प्लानिङ सर्भिससँग एक्सेस नभएको पनि हुन सक्छन्, अथवा त्यो छ है भनेर उनीहरू आफैमा अवेर पनि नभएको हुनसक्छ, होइन? अब यो कुरा चाहिँ के हुन्छ भन्दाखेरि यो सोसल मोबिलिटीमा पर्यो। ठिक छ, बुझ्यो? ल, अब जाउँ पपुलेसन कम्पोजिसन। अघि मैले भनेको थिएँ सुरुमा डेमोग्राफी जब हामी डिफाइन गर्छौँ, डेमोग्राफी जब डिफाइन गर्छौँ यसमा चाहिँ तिनवटा कुरामा हामीले ध्यान दिनुपर्छ भनेको छौँ। डेमोग्राफी जब हामी डिफाइन गर्छौँ, एउटा साइज, अर्को डिस्ट्रिब्युसन र अर्को कम्पोजिसन, होइन? अब कम्पोजिसनको बारेमा अब हामी छलफल गर्छौँ। ह्युमन अथवा भनौँ ह्युमन पपुलेसनको क्यारेक्टरहरू डिफाइन गर्ने भनेको पपुलेसन कम्पोजिसनले हो है। ह्युमन पपुलेसनको क्यारेक्टर डिफाइन गर्ने भनेको कस्तो खाले छ त, त्यहाँको पपुलेसनको नेचर अथवा भनौँ क्यारेक्टरिस्टिक्स, एज, कुन एजका मान्छेहरू बढी छन्, कुन उमेरका मान्छेहरू बढी छन्, कुन सेक्सका मान्छेहरू बढी छन्, केटा धेरै छन् कि केटीहरू धेरै छन्, पुरुष बढी छन्, होइन? अब म्यारिटल स्ट्याटस, विवाहित छन् कि अविवाहित छन् कि धेरै, अथवा कोही विडोड अथवा डिभोर्सहरू छन् कि, यो कुरा। र एजुकेसनल क्यारेक्टरिस्टिक्स, कति पढेका मान्छेहरू छन्, प्राइमेरी मात्रै अब नर्सरी वानसम्म पढेका छन् कि अथवा एसएलसी पास गरेका छन् कि अथवा भनौँ हायर डिग्री ब्याचलर मास्टर्स गरेका छन् कि, इकोनोमिकल क्यारेक्टरिस्टिक्स, होइन? उनीहरूको अकुपेसनको कुरा, उनीहरूको मासिक आम्दानी कति हुँदो रहेछ त, होइन? अब के पेसामा उनीहरू अलिकति आफूलाई इन्भल्भ गराएका छन्, कृषिमा हो कि अथवा भनौँ बिजनेस गर्छन् कि अथवा विदेशमा कोही छ कि। अब रिलिजन, कुन धर्मका मान्छेहरू छन् बढी। फ्यामिली टाइप, फ्यामिली टाइप यो बुझ्नु अगाडि सायद तपाईँहरूले सुन्नु भएको छ न्युक्लियर फ्यामिली र जोइन्ट फ्यामिली भनेर। फ्यामिली टाइपमा न्युक्लियर अथवा न्युक्लियर फ्यामिली अथवा अर्को जोइन्ट फ्यामिली पनि भन्छ। जोइन्ट फ्यामिली र न्युक्लियर फ्यामिली भनेर सुन्नु भएको छ? रमेश भाइले सुनेको छ? होइन, अनम्युट गर न तिमीलाई एकचोटि आफै। एकचोटि मलाई रमेश भाइले चाहिँ हजुर
यस सर, सुनेको छु मैले। सुनेको छु सर।
न्युक्लियर फ्यामिली भन्नाले के बुझिन्छ?
न्युक्लियर फ्यामिली भन्नाले अब जस्तै हजुर बुवा हजुरआमा सबैसँग छुटेर एउटा फ्यामिली, जस्तै आमा बुवा र छोराछोरी मात्रै बस्ने र जोइन्ट फ्यामिली भने चाहिँ हजुर बुवा हजुरआमा सबै मिलेर बस्नेलाई चाहिँ जोइन्ट फ्यामिली त्यस्तै लाग्छ।
हो, ठिक छ। रमेश भाइले भनेको त्यही हो, होइन? फ्यामिली टाइप भन्नाले न्युक्लियर फ्यामिली बढी छ कि अथवा जोइन्ट फ्यामिली बढी छ कि अथवा भनौँ अर्बन रुरल, होइन? रुरल एरियामा कतिजना बस्दा रहेछन्, अर्बन एरियामा कतिजना बस्दा रहेछन्। यति मात्रै होइन, पपुलेसन कम्पोजिसनमा हामीले हेर्ने अरू विभिन्न अरू फ्याक्टरहरू छन् है। एथनिसिटीको, कास्टको कुरा, कुन कास्टका बढी मान्छे छन्। र आज हामीसँग ओके ल अब यहाँसम्म ठिक छ है, बुझ्या छ है?
सर, बुझेको छ।
अब हामी चाहिँ विशेष गरी केही इन्डिकेटरहरूको बारेमा पढ्दैछौँ। विशेष गरी हामी तिनवटा पपुलेसनमा राख्ने केही अघि मैले भने डेमोग्राफिक मेथड भनेर तिनवटा कुरामा चाहिँ हामीले डेमोग्राफी पढ्दा दिन्छौँ भनेको थिएँ, एउटा डेमोग्राफिक थ्योरीहरू भनेको थिएँ, अर्को मेथडहरू भनेको थिएँ, होइन? त्यो मेथडहरूमध्ये अब कसरी चाहिँ डेमोग्राफिक डेटा त छ, त्यसलाई कसरी हामीले चाहिँ एउटा मिनिङ दिने हिसाबले चाहिँ त्यसलाई प्रेजेन्ट गर्ने त, होइन? त्यसको बारेमा हामी छलफल गर्छौँ। र फर्दर हामी क्लासेसहरूमा अगाडि गर्दै गएपछि हामी थुप्रै डाटा क्यालकुलेसनको कुराहरू कसरी चाहिँ हामी डेमोग्राफिक डाटालाई क्यालकुलेट गर्छौँ यो कुराहरूको बारेमा हामी छलफल गर्छौँ। र एउटा डिपेन्डेन्सी रेसियोबाट डिपेन्डेन्ट पपुलेसन र इन्डिपेन्डेन्ट पपुलेसन भनेर कुरा चाहिँ यो बुझ्नुभन्दा अगाडि चाहिँ बुझौँ। डिपेन्डेन्ट पपुलेसन भनेको के हो, इन्डिपेन्डेन्ट पपुलेसन भनेको के हो? पपुलेसन भन्नाले कुन उमेरको लागि बुझिन्छ, इन्डिपेन्डेन्ट पपुलेसन भन्नाले कुन उमेरको लागि, होइन? अब डिपेन्डेन्ट पपुलेसन नर्मली 15 वर्ष बच्चाहरू र 65 वर्षभन्दा माथि उमेर, 65 वर्षभन्दा व्यक्तिहरू चाहिँ they are dependent population, होइन? पपुलेसन पनि भन्छ, अर्को भनेको इन्डिपेन्डेन्ट पपुलेसन पनि भन्छ। त्यो एक्टिभ पपुलेसन भनेको चाहिँ 15 देखि 65 वर्षका मान्छेहरू भनेको त्यो एजमा भएका मान्छेहरू चाहिँ they are productive, होइन? उनीहरूले चाहिँ के भन्ने अब सोसाइटी अथवा भनौँ नेसनल डेभलपमेन्टको लागि चाहिँ काम गर्न सक्छन्। अब डिपेन्डेन्सी रेसियो भनेको के हो त भन्दाखेरि यही डिपेन्डेन्ट पपुलेसन र एक्टिभ पपुलेसनको रेसियो, होइन? अब यो के हेर्छौँ त, यो किन हेर्छौँ हामी भन्दाखेरि हाम्रो देशमा कुनै पनि देशमा डिपेन्डेन्ट पपुलेसन बढी छ कि अथवा भनौँ एक्टिभ पपुलेसन बढी छ कि, यसले कसरी चाहिँ फरक पार्छ त कन्ट्रीको डेभलपमेन्टमा भन्दाखेरि जुन देशमा यो डिपेन्डेन्सी रेसियो हाई छ, होइन, एक्टिभ पपुलेसनको कम्पेयरमा डिपेन्डेन्ट पपुलेसन चाहिँ बढी छन् भन्नुको मतलब के भयो त त्यहाँ भन्दाखेरि त्यो कन्ट्रीको डेभलपमेन्ट चाहिँ खासै स्पिडमा हुन सक्दैन, किनभने त्यहाँ धेरै डिपेन्डेन्ट पपुलेसनहरू छन्, धेरै बालबच्चाहरू छन् अथवा भनौँ धेरै बुढाहरू छन् भनेपछि त्यहाँ प्रोडक्टिभ काम गर्न सक्ने मान्छेहरूको कमी हुन्छ भनेको त्यो चाहिँ त्यो के भयो त त्यहाँ त्यो डिपेन्डेन्ट त्यो कन्ट्रीको डेभलपमेन्ट चाहिँ राम्रोसँग भनौँ स्पिडमा जान नसक्ने भन्ने बुझिन्छ। अनि त्यसै गरी जहाँ एक्टिभ पपुलेसनको बढी छ डिपेन्डेन्ट पपुलेसनभन्दा त्यो कन्ट्री चाहिँ स्मुथली डेभलप हुनुपर्छ भन्छ क्या थ्योरीले चाहिँ, डेमोग्राफिक थ्योरीले चाहिँ त्यो कन्ट्री चाहिँ स्मुथली डेभलप हुनुपर्छ किनभने त्यहाँ प्रोडक्टिभ पपुलेसनको नम्बर चाहिँ धेरै छ, होइन? नर्मली त्यो भन्छ। अब डिपेन्डेन्सी रेसियो क्यालकुलेट गर्ने तरिका यही हो, 15 वर्षभन्दा मुनिका चिल्ड्रेन प्लस एल्डर्सको पपुलेसन जनसङ्ख्या डिभाइड बाई एक्टिभ पपुलेसनको जनसङ्ख्या, होइन? यही हो। अब नर्मली चाहिँ इन्टु 100 गर्छौँ हामी, त्यो फेरि इन्टु 100 भन्ने बित्तिकै पर्सेन्टेज भनेर नबुझौँ, 100 जनामा भनेर कम्पेयर गर्छौँ क्या हामी, होइन? 100 जना एक्टिभ पपुलेसनमा डिपेन्डेन्ट पपुलेसन कति त भनेर यसरी चाहिँ हामी यति पर्सेन्ट भनेर चाहिँ भन्दैनौँ। रेसियो भनेको कहिले पनि हामी पर्सेन्टेजमा कुनै पनि शब्दमा लास्टमा रेसियो आएको छ भने यति कुरा के बुझ्नुहोस् भने त्यसलाई हामीले पर्सेन्टेजमा कहिले पनि एक्सप्रेस गर्दैनौँ है। अब यसलाई जस्ट सपोज अब ल यो क्यालकुलेट गऱ्यौँ भने ल कसरी क्यालकुलेट गर्छौँ भन्दाखेरि, कसरी यसलाई अर्थ्याउँछौँ भन्दा, मिनिङ दिन्छौँ भन्दाखेरि 100 जना एक्टिभ पपुलेसन मध्ये 100 जना मध्येमा 95 active population, 95 dependent population per 100 active population भन्छौँ क्या। यसरी हामीले मिनिङ दिन्छौँ, यसलाई हामी पर्सेन्टेजमा एक्सप्रेस चाहिँ गर्दैनौँ है त। अब कुरा गरौँ म्यास्कुलिनिटी प्रपोर्सन। म्यास्कुलिनिटी प्रपोर्सन यो भनेको चाहिँ टोटल पपुलेसनमा मेल कति त, होइन, मेल कति फिमेल कति। म्यास्कुलिनिटी प्रपोर्सन भनेरै म्यास्कुलिनिटी प्रपोर्सन मात्रै अनि फिमेलको पपुलेसन चाहिँदैन भन्ने कुरा होइन, दुइटैको निकाल्न सकिन्छ। जस्ट के डिफ्रेन्स हुन्छ त भन्दाखेरि मेल्सको ठाउँमा फिमेल्स, होइन। र यहाँ यो चाहिँ फेरि प्रपोर्सन लेखेको छ, हेर्नुहोस् है। प्रपोर्सन भनेको बित्तिकै चाहिँ पर्सेन्टेजमा, अब यो इन्टु 100% हुन्छ। म्यास्कुलिनिटी प्रपोर्सन चाहिँ it is express in percentage. Ratio आउने बित्तिकै जहिले पनि बुझ्नुहोस् यो पर्सेन्टेजमा एक्सप्रेस हुँदै हुँदैन। र प्रपोर्सनको नर्मल मिनिङ भनेको चाहिँ पर्सेन्टेजमा एक्सप्रेस गर्ने भन्छ क्या है। र यो क्यालकुलेट गर्ने विशेष गरी तपाईँहरूको करिकुलममै यो तिनवटा नामै तोकेर भनेको कारणले गर्दाखेरि मैले राखेको है। अब अर्को छ सेक्स रेसियो। यो सबै यो तिनवटा मध्येमा अलिक इम्पोर्टेन्ट भनेको सेक्स रेसियो नै हो। Sex ratio number of males divide by number of females. अब फेरि यो पनि इन्टु 100% त होइन, किनभने यो रेसियो भनेपछि यसलाई 98 males पर 100 फिमेल्स भनेर यसरी हामी एक्सप्रेस गर्छौँ नर्मली, होइन। 100 जना महिलाको लागि 98 जना पुरुष, यसरी हामीले नर्मली मिनिङ दिने भनेको यसरी हो।
यसलाई पर्सेन्टेजमा एक्सप्रेस गर्दैनौँ। र कसरी डिभाइड हुन्छ त भन्दाखेरि number of males divide by number of females into 100 normally हामी एक्सप्रेस गर्ने है त। ठिक छ, यहाँसम्म बुझिया छ है प्रकाश भाइ? बुझिया छ है?